त्यति राउन्ड अप गरिदिनु, त्यही गरिदिनु,
नजिकको जिरोतिर लानुपर्छ भनेर पढाएको छ क्या पहिला।
त्यति गरिदिनु।
हामी चाहिँ एउटा
जातले पाएको र हातले पाएको कुरै भएन, यो आत्माको कुरो भयो।
जातले पाएको भन्छ कोही, अब त्यो जातले पाएको पनि खाँदैन।
खाँदैनन् नेवार भोटेहरूले पनि कहिले जाँड रक्सी मासु खाएनन्। हेर कान्छा हो, कसम कान्छा हो।
दिदीले सही भन्नुभयो।
राम्रो कुरा
कति भयो आन्टी?
500 कान्छ, 600 कान्छ।
त सकेको बाउनुहोस्, त्यही भएर भने।
कस्तो हो, कहिले काहीँ इन्जोय भने त गर्नुपर्छ, केही फरक पर्दैन। तर सधैँ चाहिँ खानु हुँदैन कान्छा, सधैँ खाने अब लट्ठारिने बाबाको इज्जतमै दाग लाग्ने गरी चाहिँ नखायो।
3-4 दिनसम्म खानु भयो
कहिले काहीँ चाहिँ रिल्याक्स चाहिँ जिन्दगी चाहिँ गर्नुपर्छ है, मरेर लाने केही छैन।
बस मोटिभेट, एउटा एउटा ग्लास फेरि बनाउनु त।
म त कस्तो त्यही हो कान्छा, मेरो त भनाइ नै हो, छोराछोरीलाई पनि म त्यसै भन्छु। ओ मेरो छोरी चाहिँ जाँड खाँदैन, रक्सी एकदमै लुकी लुकी तिमी खान्छौ नि, तर लुकेर खाँदा तिमीले बढी खान्छौ।
ऋषि धमलालाई यहाँ ल्याएर सर बोल्नुहोस् तपाईँ, यसको बारेमा भन्न लगाउनु पर्ला जस्तो छ।
एकदम समग्र नेपाल हाम्रो हो, समग्र नेपाल हामीले बनाउने हो भन्ने एउटा चाहना, एउटा इच्छा छ।
यी चोर नेताहरूले त्यो बारेमा किन सोच्दैनन्?
जिपको चाबी यहाँ कहाँ राखेको, केटाहरू यस्तै गर्छन् क्या फेरि।
ए
त्यो चाबीहरू त्यत्तिकै छोडिदिया हुन्छ क्या त्यसले।
कतिवटा फोर व्हिलर छ बाबु?
7-8वटा होला त सायद।
स्टाफहरू कति छन् अहिले तँसँग?
अहिले लाइक 100 प्लस नै छ, 100 प्लस नै छ।
इन्टरनेसनल पनि छिरिसकिस् कि नेसनलमै छ?
छैन छैन दाइ, मैले अहिले चाहिँ आफ्नै देशबाट चाहिँ तपाईँलाई थाहै छ, मैले आफ्नै देशमा नै एउटा समृद्ध नेपालको योजनामा हिँडेको हो। महिला स्टाफहरूप्रति चाहिँ बढी केन्द्रित छु। मेरो चाहिँ महिलाहरूलाई देशबाट बाहिर नजाओस्, यही नेपालमै केही गरोस् भन्ने चाहनाका साथ पुरुष भन्दा पनि आफूलाई पनि गुड फिल हुन्छ क्या दाइ। कुनै अफिसमा भिजिट गर्न गयो अनि त्यो अफिसमा तिन चारवटै स्टाफहरू महिला स्टाफ छ, आनन्द लाग्छ।
हो।
त्यो अफिसमा मजाले एकछिन बसौँ बसौँ लाग्छ।
अब चाहिँ हामी निस्किँदैछौँ, बाटोको भ्लगहरू बनाउँछौँ। हामी चाहिँ सिकोटी बिचबाट हिँडिसकेका छौँ है। अब कति घन्टा लाग्छ let's see. के छ अरू भन्ने अन्त? हिजो आउँदा चाहिँ हामी 2 घन्टा हाराहारीमा पुगेका थियौँ है। अब चाहिँ कति लाग्छ? हाम्रो दुईवटा बाइक चाहिँ अगाडि छ, भाइहरू पुरा रफ्तारमा हिँडिरहेको छ है। त्यो सिकुटे बिच भनेर त्यो अस्ति इमेजिन गरिरहेको थियो नि, त्यतिसम्म त रहन्छ होइन कान्छा?
छैन रहेछ भाइ, त्यो एक्सपेक्टेसन चाहिँ अलिक बढी नै थियो, त्यस्तो बवाल लागेन मलाई चाहिँ।
बढी नै थियो होइन? मलाई पनि त्यति बबाल लागेन कि, त्यो एक्सपेक्टेसन हाई थियो नि।
साथी थियो हामीहरू साथीभाइहरू आएको भएर चाहिँ एउटा इन्जोयमेन्ट चाहिँ भयो।
ए कपाल हान्न, बसले बस आउँदैछ, बसभन्दा अगाडि जानुपर्छ यार, बसभन्दा अगाडि हिँड्नुपर्छ हामीले। यहाँ चाहिँ मामाहरूले रोकेन कि आज होइन? हिजो मामाहरूले रोकेको थियो होइन, गोप्रो सोप्रो अफ गर भनेको थियो होइन।
त्यो जाने बेलामा चाहिँ
आउँदा चाहिँ होइन, यहाँ सुकुटे आउँदा चाहिँ अहिले फर्किँदा त
छैन।
बाल मतलब छैन होइन।
अहिले थाहा पनि छैन होला यो केटाहरू चेकिङ छ यिनीहरूलाई।
भनिदेऊ भन्ने ठाउँ हो यो चाहिँ, भनिदेऊ।
यस भनिदेऊ भन्ने ठाउँमा पुग्यौँ हामीहरू।
टप्पा बन्देउ हो,
बन्द हो रहेछ यो।
बन्देउ हो। यसपछि हाम्रो दोलाल घाट पुगिन्छ अब छिट्टै।
छिट्टै भन्नाले दोलाल घाट कति लगभग धेरै टाढा छैन, त्यही त हो नि।
यहाँबाट तल सिधै
उतै बजार हो कि दोलाल घाट बजार भनेको, त्यही पुल उ गरेर आयो हो नि त हामी। यस्तो पहाडतिर आउनुको चाहिँ होइन रमाइलो चाहिँ यो हो कि। हाम्रो भाइहरू पुरा रफ्तारमा हिँडिसकेछ अहिले त, होइन त?
केयरफुल राइडिङ गरिरहेको छ भाइले।
अरे भाइ हिरो रहेछ, कमल हिरो रहेछ मान्छे। यसरी लापरवाही गरेर चलाउँछ ल यो भाइले।
ए दुइटा हाल ल
त टप गियरमा हाल्दा के भन्दै थिइस्?
छोडिदिने, फोर्थ गियरमा क्या
हो कान्छा, हो बाबु, हो कान्छा,
होइन होइन र एउटा
सर हो,
हो कि होइन हो जस्तो लाग्छ मलाई।
हो बाबु। आज त हामी साह्रै फास्ट आइएछ यार, होइन?
ओह्रालो हो नि त,
हिजो दोलाल घाट के भन्दै, दोलाल घाटबाट 16-17 किलोमिटर छ भन्दै थियो केटाहरू होइन?
जाने बेला टाइम लागेको थियो अब त्यहाँ पुग्न।
त्यहाँ पुग्न चाहिँ अलिक त्यही भएर यो मैले अघि त्यो प्रहरी बिट थियो नि, त्यो अलिक टाढै पर्ला सोचिरहेको थिएँ कि त्यही नजिकै रहेछ कि खासमा। हिजो
मैले एउटा सामान किन्नुपर्ने छ।
के छ यहाँ, के गर्ने हो कान्छाहरू? आइसक्यो त, जाउँ न।
एकछिन है, एकछिन है।
अरे हिँड्न यार। हामी चाहिँ यो दोलाल घाट बजार पुगिसकेका छौँ। दोलाल घाटको यो पुल हो है, दोलाल घाट खोला,
के अरे हलाल घाट,
दोलाल घाट बाबु, दोलाल घाट बजार, त्यहाँदेखि यहीसम्म चाहिँ यो दोलाल घाट बजार हो। है साथीहरूले रफ्तार हानिदिएछ त अहिले त। पाडे र दलाल होइन यो दुईजना, एउटा पाडे एउटा दलाल हो।
ल
तैँले पाडे भने रमेशलाई होइन त, अर्को तैँले भन् त नि।
पहाडहरू यसमा
ए कान्छा, यो पहाडहरूमा रुख नभए पनि होइन, यो त्यस्तो कुनै ठाउँबाट पहिरो गएको ऊ छैन नि त, चट्टान जस्तै छ, चट्टान जस्तै छ, हेर्न चट्टानै हो।
चट्टान हो क्या?
यो चट्टानै हो। त्यतातिर चाहिँ यो पर भन्छ नि के भन्छ नि, तर यो दुईजना पाण्डुहरू पुरै गीत गाउँदै नाच्दै हिँडिरहेछ साथीहरू होइन। तर पनि ऱ्याप जाओस् न त। हामी 55 किलोमिटर टाढा छौँ काठमाडौँबाट बाबु।
ल
ल
मात्रै हो, 55 मात्रै हो।
55 मात्र हो कान्छा,
भनेपछि 5 किलोमिटरमा त्यो हामीले सर्टमा खाएको 55 पुगिन्छ।
मेबी।
हरियाली हरियाली मात्र छ यार। ओलो अस्तिसम्म म पनि त्यसरी हातमा मोबाइल समातेर भ्लगिङ गर्दै हिँड्थेँ बाबु हेर, होइन? एक हातले बाइक चलाउँथेँ। बझाङ अछाम जस्तो ठाउँमा होइन ड्युटी।
एक हातले मोबाइल समातेर
ल तैँले भ्लग सुनाइरहेको रहेछस्, कस्तो कस्तो भिडमा मैले
बाइक चलाउँदै
यो बाटो त के हो कान्छ त्यहाँको हेर्ने भने यो त केही नै टोटल त्यही भएर त अनि रिस्की धेरै भयो भने त यो लगाएको नि कान्छ। ए मुलाहरू पनि ओभरट्याक बढी गर्न खोज्छन् के यार, ट्रकहरू टिप्परहरू होइन। त्यही त भने हामी चाहिँ आफ्नो रुटमा ओभरट्याक नगरेर हिँड्नु भन्छु होइन। पहिरो गाह्रै छ पहिरो यता अलिक मैले कम देखेँ। हाम्रो अब धादिङ एरियामा त सुक्खा पहिरो गइहाल्ने भयो होइन कान्छ, तर हाम्रो सुपतिर पनि म्याक्सिमम् ढुङ्गा सुङ्गा खसिरहेको हुन्छ होइन, त्यहाँ हिँड्नु लास्ट डेन्जर छ क्या अहिले चाहिँ। तर यहाँ चाहिँ मैले त्यस्तो चाहिँ देखिनँ खासै।
पहाडी एरियाहरू
अनि त्यो आज त हिजो सँगको सुटिङ गर्ने भनेको त्यो पनि सपना गफै सीमित भयो होइन। अझ हल्ला छ, तँलाई मतलबै छैन,
मलाई आफ्नो भन्दा पनि अहिले मलाई मेरो रेकर्ड के
एकैचोटि सबै कुरा हुन्छ त बाबु।
अनि आफ्नै स्टुडियोमा काम गर्नु
अब तेरो थोरै होइन, तेरो मोनिटाइज हुनु थोरै थियो, अनि तैँले अब यो 5-7 वटा टक्क चाँडो चाँडो दिस् भने मोनिटाइज हुन्छ। त्यसपछि अझ भन्दाखेरि तैँले त्यो धेरै प्रेसर लिएर काम नगरेर अनि आफ्नो स्टुडियो तैँले त्यो जे जे सोचेको थिइस् नि, त्यसपछि अझ काम गर्न त सहज हुन्थ्यो होला नि त
एकदम
होइन। मोनिटाइज भइसकेपछि त्यहाँदेखि पैसा आउन थाल्छ भनिसकेपछि त अझ बढी मिहिनेत गरिन्छ नि त बाबु। केही कुरा
आउँदैन होला मलाई पनि होइन, त्यस्तो धेरै त आउँदैन होला।
तैँले त कति कति दिन्छस् भन्ने कुरा हो नि बाबु, तैँले कति र कस्तो दिन्छस् भन्ने कुरा होइन र।
हो
तेरोमा मानव मिलियन पुग्यो भने त अनि तैँले तेरो त उसै आउँछ नि त। त्यो त अब तैँले कस्तो फाल्ने, के दिने, कति दिने भन्ने कुरा हो।
राम्रो कन्टेन्टहरू आउनु लाग्यो।
त्यसपछि के फिल हुन्छ भने कान्छा, युट्युबबाट पैसा आउँछ भनेपछि अब तँ त जस म्युजिक फिल्डतिरै छस् नि त। मैले चाहिँ अब महिनाको एउटा दुइटा फालिराख्नुपर्छ, यतैबाट जस चल्ने बाटो चल्छ भन्ने त हुन्छ नि त। पछि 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 बिस्तारै राम्रै गयो भने त अन्त अनि कन्सर्ट हान्छस् होइन। त्यस पछाडि तेरो पुरा आदेश खै भन्ने जस्तो आदेश त यो भइसक्यो, अब त आदेश भेटिँदैन नि भन्ने खबर आउँछ नि त होइन त? हो र? चटपटी खाएको ठाउँ यो चटपटीवाला दिदीले राम्रो चटपटी बनाउनु भएको छ यार होइन।
I really appreciate that.
यतिको बाटो बन्नु भनेको धेरै राम्रो हो कि, यसले हामीले गर्नुभयो
कहीँ कहीँनिर चाहिँ
थोरै त्यो अगाडि अब आउँछ होइन, त्यो लगभग कति 5-7 किलोमिटर छ मेबी।
ए कञ्चन, ओ कञ्चन।
के भन्छस् है त, के भन्छस् है भाइ?
ए दाइ हजुरको नाम भएर
अँ मलाई थाहा छ। ए तैँले अहिले सम्झिस्?
0 किलो
0 किलोमिटर। ल 0 किलो 0 किलोमिटर, 0 किलो भन्ने पनि ठाउँ रहेछ है यहाँ। अनि त्यो पुग्न चाहिँ 0 किलोमिटर छ अरे। अब त्यो ठाउँ चाहिँ कस्तो छ?
कुन
खनाल किनार यो कुन जिल्लामा पर्दो रहेछ अरे? मजाक झन् गरे यार त यसो यार, यसो मजाक झन् गरे यार त यार।
यसो के
हो?
पानी सानी यसो खाउँ। ओ गइहाल्यो।
हामी चाहिँ अब दुलाल अरे हामी चाहिँ अब यो 0 किलोमिटरबाट अगाडि बढ्दैछौँ है।
नाइस।
एउटा पुग्नको लागि यसरी 0 किलोमिटर
Kathmandu police hotel top town and Panchkhal
Panchkhal बजार रहेछ है, पाँचखाल बजार। यो बजार त ठुलै बजार छ। यहाँ पनि यो बाटो चौडा गराउने काम चलिरहेको रहेछ। हिटो खोला एन्ड पुल।
त्यो खोला पुल
अनि के ल्याउने भइस्, के ल्याइस् त साउनको महिनामा?
केही बेचिरहेको छैन दाइ यो महिना। मैले अहिले मेरो अब स्वास्थ्य स्थिति अलिकति नाजुक भयो and I decided to focus on myself. मैले अलिकति अहिले अब चाहिँ केही बेचेर किनभने एउटा ल्यापटप चाहिँ किन्छु राम्रो होइन, र ल्यापटप किनिसकेपछि अनि त्यसपछि अब मलाई गर्न मन लागेको बिजनेस भनेको चाहिँ सेलिङवाला बिजनेस होइन क्या। Wanna do something business
okay,
passion पनि हो मेरो। अनि म
जे प्यासनको त्यहीतिर लाग्नु पर्यो।
I can create क्या सोच्नु त फुल कन्सन्ट्रेट फुल फोकस
हो र? मम्मीले फोन गर्नु राम्रो कुरा त हो नि कान्छा।
हेलो, माया लागेको मेरो।
हान्दे हान्दे दसैँ किन कुर्छस् यार? दसैँ कुर्नै पर्छ बिहे गर्न।
चार-चारजना लाइनमा छ भन्दै थियो हिजो या त अहिले के भन्ला त केरा गाडी पुगेको छ हामी। ए भनेपछि बिए मेट्रो गएकै अनि केरा गाडी। ए बिप्पा, ए बेब्स, ओ हेलो बेब्स, के भयो के भयो?
कमल कर्नरिङ गरिरहेको छ कि आफू ढल्किरहेको छ, बाइक ढल्किरहेको छ, आफू बाइक ठाडा ठाडा।
तौल पुल वेटिङ ब्रिज ट्रकहरूमा हुन्छ नि। अफरोड सुरु भयो र यस्तो बाटोमा हो कि आदेश? ऋषि धमला सरले पुरा क्यामेरा स्यामेरा बोकेर यो खाल्टो यो त्यो भन्दै थियो नि, त पनि गर्न एकचोटि होइन त। यस्तो चल्ने यार।
Another short brake हो।
भनेपछि साथीहरूले 10-10 मिनटमा सर्ट ब्रेक दिइरहेको छन् होइन। स्पेसल लस्सी।
बस्ने
कस्तो यार फुल यो बडी निकाले यार।
झट्का लस्सी
के निकाल्यो भने साब यार?
छ्याङ।
यो माथिको टिन किन निकाल्यो र भने यहाँ फोटो हेर्नु न यार।
ए टिन चाहिँ देखेन नि।
त्यही त यार, यो के हो र? तपाईँले चस्मा लाउनु यही
काभ्रेको स्पेसल
फोन छ
सिग्नेचर।
गोर्खा स्ट्रङ खानु।
काभ्रेको स्पेसल लस्सी।
खान्छन् आनन्दले, हाम्रो त त्यस्तो जातले पाएको र हातले पाएको कुरै भएन, यो आत्माको कुरो भयो।
जातले पाएको भन्छ कोही, अब त्यो जातले पाएको पनि खाँदैन।
नेवार भोटेहरूले पनि कहिले जाँडोसी मासु खाएनन्। हेर कान्छा हो।
दिदीले सही भन्नुभयो।
कस्तो कान्छा हो?
राम्रो कुरा कति भयो आन्टी?
500 खान्छ, 600 खान्छ।
त सकेको बाउनुहोस् त्यही भएर भने।
कस्तो हो, कहिले काहीँ इन्जोय भने त गर्नुपर्छ, केही फरक पर्दैन। तर सधैँ चाहिँ खानु हुँदैन कान्छा, सधैँ खाने अब बाबाको इज्जतमै दाग लाग्ने गरी चाहिँ नखायो, कहिले काहीँ चाहिँ रिल्याक्स चाहिँ जिन्दगी चाहिँ गर्नुपर्छ है, मरेर लाने केही छैन।
बस मोटिभेट, एउटा एउटा ग्लास फेरि बनाउनु त।
म त कस्तो त्यही हो कान्छा, मेरो त भने नि हो, छोराछोरीलाई पनि म त्यसै भन्छु।
लुकेर नखाऊ,
लुकेर नखाउँ, बाबासँग सँगै बसेर खाउँ, इन्जोय गरेर खाउँ, तर ठिक्क
बाला बोला नि त।
लुक्नु हुँदैन। अनि मेरोमा चाहिँ ऊ टाढो गर्नु पर्दैन कान्छा।
गर्नु न, त्यस्तो हुँदैन नि, नखाउ नै भन्ने, आफूले पनि नखाने नखाउ भन्ने, छोराछोरीले कहाँ तपाईँले त्यस्तो भन्ने?
तिमी नखाऊ भने तिम्रो छोराछोरीलाई कन्ट्रोल गर न। तिमी तिम्रो बाबा जति तिमीलाई कडा गर न, तिमी त्यति बिग्रिन्छौ, झन् तिमी झन् बिग्रिन्छौ बेसी।
यो त आफ्नो छोराछोरीलाई कन्ट्रोल गरेको छ।
बिहे गरे छैन।
त्यही त उसको तिम्रो बाबुआमाले छ नि, ओहो मेरो छोरा चाँड खाँदैन रक्सी एकदमै लुकी लुकी तिमी खान्छौ नि, तर लुकेर खाँदा तिमीले बढी खान्छौ। हेर कसम हो यो कुरा चाहिँ, यति कुरा सोच होइन।
खाँदै नखाने व्यवहार त्यस्तो राख्नु
अब खाँदै नखाने भए त त्यो छुट्टै कुरा एउटा कान्छा हो, तर पनि खाँदै नखाने चाहिँ मतलब खानाको लागि बनाएको चिज हो।
म त्यही भित्रको परेँ।
काटेर हो कि तिमी फटाउने
अब मान्छेले विष त खान थालिसक्यो,
नबोल्नु कि जति बोल्यो त्यति बोल्नु बोला बोली गर्छु म। हिजो रातभरि म सुनेर आएको।
बोल्नु के स्वास्थ्यको लागि राम्रो हुन्छ कान्छा, बोल्नु आफ्नो स्वास्थ्यको लागि एकदम राम्रो
तेरो मोबाइल चल्दैन र बोल्यो भने।
ए म कस्तो फिट छु नि,
स्वास्थ्यको लागि राम्रो हुन्छ।
हो, स्वास्थ्यको लागि राम्रो भइहाल्छ नि।
स्वास्थ्यको लागि चुप्लाई राम्रो।
न
काभ्रेको लान्चोक भन्छ कि के भन्छ? हजुर फर्किँदैछु दा। नै म आइतबार हिजो बिहानै निस्किया दाइ, आज फर्किँदैछु। अब आज बुझौँला टाइममा पुग्यो भने।
अँ मनोकामना भएको त किन 17, 18 जना 20 जना अटेको हुन्छ।
हुन्छ हुन्छ दा, हुन्छ हुन्छ दा, हुन्छ भोलि बुझ्छु म। हस् हस्। दाइसँग मेरो कुरै भएको छैन, बिहान फोन गर्नुभएको थियो, यहाँ नेट भएको छैन। हुन्छ दा, हस् हस्।
बाई बाई, फेरि आउला।
बाई बाई मेरो छोराहरू सबैजना, छोरा जस्तै हो मेरो छोरा, तिम्रो जस्तै।
हामी जस्तो
80 किलोको छ, 85 किलोको छ।
आमामा
होइन हामी चाहिँ टक्क काभ्रेको लस्सी खाएर हिँड्ने है। अब बाटो भनेको यस्तै छ, खाल्टाखुल्टी हो। अब यहाँका नेताहरूले बजेट बचाए कि यिनीहरूलाई काम गर्न मन लागेन, यिनीहरूको विषय हो होइन।
काम गर्न मन नलागेको
हेर्नु त यस्तो छ बाटो यार।
मलाई चाहिँ त्यस्तो अनुभव हुन्छ कि सर होइन, काम गर्नु मन नलागेको पनि हुनसक्छ,
अँ बाबु भन्दा पैसा कोल्याप्स गरिसके पनि होला नि त यार।
बजेट बचाउने एउटा माहौल पनि हुनसक्छ यो खाल्टाखुल्टीहरू, किनकि बाटो नै बिग्रिएन भने होइन कसरी कोल्याप्स
ए हो, कसरी पैसा कोल्याप्स हान्ने होइन? सही हो कान्छा, ल
र जानी जानी पनि बिगारेको हुनसक्छ भन्ने एउटा चिन्ता छ।
चिन्ता छ तेरो ठम्मै पनि छ होइन?
हो।
बाटो चाहिँ खत्तम छ है यो, अलिकति बाटो कति भनौँ, यो बाटो चाहिँ त्यस पानी पऱ्यो भने त साह्रै गाह्रो छ नि। ऋषि धमलालाई यहाँ ल्याएर सर बोल्नुहोस् तपाईँ यसको बारेमा भन्न लगाउनु पर्ला जस्तो छ
एकदम
होइन?
हो नि।
काभ्रेको नेता चाहिँ को रहेछ यार भनेपछि
नेताको नाम चाहिँ मलाई पनि ठ्याक्कै त्यो ठ्याक्कै थाहा भएन र कन्सल्ट गर्नु हुन्थ्यो नत्र
ठ्याक्कै थाहा भएन होइन? होइन
यो बारेमा, किनकि हामीलाई हाम्रो ठाउँ मात्र होइन नेपालभरि सबै ठाउँको चिन्ता हो।
है, हामी समग्र नेपालको विकास भएको चाहन्छौँ होइन त?
एकदम एकदम एकदम
बिल्कुल बिल्कुल।
समग्र नेपाल हाम्रो हो, समग्र नेपाल हामीले बनाउने हो भन्ने एउटा चाहना, एउटा इच्छा छ।
यी चोर नेताहरूले त्यो बारेमा किन सोच्दैनन्?
यो नामै नेता मान्छेहरूलाई
यति चाहिँ बाटो
एकदमै त्यही हो फेरि नेता भन्ने बित्तिकै होइन राम्रो गर्नु हुँदैन जस्तो लाग्छ क्या मलाई त्यो नेताहरूलाई।
है।
राम्रो गर्ने नेताले फेरि इज्जतै नपाउने नेपालमा संस्कार बनिसक्यो। नेता भएपछि केही न केही उपद्रो गर्नै पर्छ, विकास गर्नुहुन्न। कुनै जस्तो एउटा माहौल गाली खानै पर्छ जनताको हातबाट, जनताको नराम्रो सुन्नै पर्छ।
त्यो पपुलारिटी कमाउने माध्यम हो नि त कान्छा त्यो तिनीहरूको भनेको होइन त?
एकदम एकदम हो।
सर दिइरहेको छ तँ अहिले के खाइस् तैँले अघि त्यहाँ गएर?
हजुर
तैँले के खाइस् त्यहाँ गएर?
मैले लस्सी खाएँ।
अन्त सर दिन लाग्छस् त अहिले, सर सर भन्न लाग्छस्।
हजुर होइन होइन सर, अब यो हाम्रो कुराको यो टपिकै त्यस्तो आयो कि म एकदम भावनामा बगेँ। हामी डिस्कसमै एउटा पोइन्ट सुन्नु, कस्तो कस्तो गम्भीर विषय छ हेर्नु। गम्भीर कुराहरूको बारेमा छलफल गर्दाखेरि चाहिँ अलिकति भावुक हुने बानी छ मेरो।
है।
गोलमा देख्ने टायर मर्न याद आयो मलाई।
म त कस्तो कस्तो बाटो होला यो खासै केही होइन हुन चाहिँ, तर चाहिँ
बिल्कुल बिल्कुल
डेली रेगुलर हिँडिराख्ने मान्छेलाई त साह्रै दुःख हुन्छ होला नि त।
एकदम दुःख नि सर यो बाटोमा त। ल हेर्नुहोस् न, जम्पिङ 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 जम्पिङ।
जम्पिङ जम्पिङै जम्पिङ छ।
स्कुटरमा हिँड्ने मान्छेहरूलाई नाम नल्याउनु। ल हेर्नुहोस्, नरेन्द्र मोदी नै निस्केला जस्तो हेर्नु। ल हेर्नु, कुरा गर्नलाई रुम मिलाउनु पर्छ र भने जस्तै हो क्या बाटो पनि।
निस्क्यो है। त्यहाँ पहिरो गएको रहेछ, फेरि गएको हो र?
नयाँ ताजा हो र,
के सोधिरहेको छु, ताजा हो र सोधिरहेको छु
नयाँ ताजा नै हो जस्तो लाग्यो। नयाँ ताजा नै रहेछ नि सर।
होइन?
ल
ए
धन्न जनधनको केही क्षति भएन होला।
भएन होला।
धन्यवाद गर्न चाहन्छु कि हाम्रो पहिरो देवतालाई।
पहिरो देउता हो।
देवता उहाँ छ नि, देवता नै हो त प्राकृतिक भगवान्को नेपालीहरूको आस्था हो है।
अघि तँलाई त्यो डाँडा देखाउँदाखेरि ऊ त्यही डाँडा भन्ने देखाएको थिइस् नि त, अब त्यो डाँडा पुग्न अझै उहाँ छ हेर।
हेर्दाखेरि चाहिँ नजिकै जस्तो है, तर होइन क्या, होइन क्या,
हजुर, जिन्दगी पनि त्यस्तै छ खान्छ होइन त, सरल छुटो सजिलो जस्तो लाग्छ नि त होइन। जिन्दगीमा कति दुःख गर्नुपर्छ, जिन्दगी लामो छ, गाह्रो छ।
एकदम यो विषयमा मानिसको जुन पहिला ध्यान केन्द्रित हो,
ओइ ओइ
सबैको ध्यान केन्द्रित हुनुपर्ने देख्छु म है।
हेर्नुहोस् त, हेर्नुहोस् त दर्शकबिन,
गाह्रो छ
बाटो कस्तो छ। हाम्रा देशका नेताले यो बाटोको बजेट आफ्ना छोरा नाति भाइ भतिजाको खातामा राखे होलान् है।
एकदम एकदम।
अनि यसरी देश कहिले बन्छ रे दर्शकबिन?
देश बन्न गाह्रो छ। अब हामीहरूले चाहिँ देश बनाउनलाई के गर्नुपर्छ जस्तो मलाई लाग्छ।
हो, के के गर्ने
हामीले गर्नुपर्ने सबै कुराहरू हामीले गर्नुपर्छ। जुन कुराहरू नेताहरूले गरिरहेका छन् त्यो हामीले गर्न जानु हो।
भने चाहिँ अब हामीले राजनीति गर्नु पर्यो।
मेन कुरा त्यही हो जस्तो लाग्छ।
तपाईँ कहिलेदेखि गर्ने होस् राजनीति? अब त बेलडाँडीमा गयो त त्यो त बेलौरी पऱ्यो होइन?
लगभग मेरो बेलौरी भए पनि म एउटा बेलौरी मात्रै बनाउने चाहना छैन मेरो।
त त्यहाँको ए भने जस्तो जेस प्रधानमन्त्रीको लागि तयारी गरिरहेको छस्।
एकदम एकदम सर, म काठमाडौँ बालेन सिटीमा चाहिँ भएर छु। मलाई बालेन सरको पनि समर्थन पाउँछु होला जस्तो मलाई लाग्छ। आउनु
तिमीहरू ऱ्यापर हो नि त। ओ ओ ओ ओ ओ
तयारीका साथ बसिरहेको छु। म देशलाई हेर्नुहोस् त, यो ट्याङ्कहरू नभए पनि के बनाउन सक्छु जस्तो लाग्छ मलाई।
त यहाँबाट सुन निकालिदिन्छस्
यसबाट सुनै निकाल्न नसके पनि
न, यो बेचेर पनि सुन निकाल्छस् नि त यार, कस्तो कुरा गरे।
हो त्यो चाहिँ त्यो कुरा चाहिँ तपाईँले राम्रो भन्नुभयो
यहाँबाट गिट्टी निस्किन्छ, ढुङ्गा निस्किन्छ, अलरेडी माटो हुन्छ, अनि यो बेच
हो। ढुङ्गा निस्किन्छ, यही माटोबाट म सिमेन्ट बनाउने शक्ति राख्न सक्छु।
माटोबाट कि यो ढुङ्गा र गिट्टीबाट बनाउने
एकदम त्यही बुझ्न खोजेको कुरा तपाईँले मेन बुझिदिनु भयो हजुर। मेन बुझिदिनु तल पुरै कच्ची छ। म यहाँदेखि त्यहाँसम्म पुरै फलामको पर्खाल लगाइदिन्छु।
फलामको पर्खाल लगाइन्छ।
पुरै बाढी पहिरो आए पनि तलसम्म रुन पुगेन भने बाटोमा अड्कियोस्, त्यो पुरै अड्कियोस्।
ल।
त्यसरी जनधनको क्षति हुनबाट रोक्छ।
ओके।
त्यस्ता त्यस्ता छन् मेरा एजेन्डाहरू। अझै एजेन्डाहरू म निर्माण गरिरहेको छु।
उहे।
ठाउँ ठाउँमा खानेपानीका स्रोतहरू
यहाँ चाहिँ डेन्जर पहिरो जान्छ बाबु, हेर है।
बाटोहरू
यो 4-5 दिन कन्टिन्यू पानी पऱ्यो भने त यो अस्ति कहाँ होला, यो अस्ति पानी परेको थियो नि, धेरै पुरानो पहिरो चाहिँ होइन कि यो?
नयाँ हो, यत्रो बाँधहरू लगाएको छ फेरि।
अँ, क्यापिङ वाल त लगाएको छ, ब्रेकरै ब्रेकर बनाएको छ यति ठुलो यारमा। 50 मिटरको डिस्टेन्समा पनि छैन यार, कहाँ 30 मिटरको डिस्टेन्समा छैन यो।
त्यही त
ल हेर्नु।
सरकारले बाटो बनाउँदाखेरि पनि ध्यान दिनुपर्ने कुराहरू हुन्छ।
अब यो अस्ति बाटो एक्सिडेन्ट हुन्छ, अफरोड छ भनेर पनि होला हुन चाहिँ होइन, तर यो अलि हेभी भयो क्या, धेरै ठुलो भयो यार। अब चाहिँ हामी पुग्यौँ बाबु, कहाँ पुग्यौँ थाहा छ?
ए हामी यहाँ पुग्यौँ त धुलिखेल।
धुलिखेल चाहिँ हामी पुग्यौँ कि अब चाहिँ हामी पुग्यौँ।
हामीले चिया खायो।
चिया खाएको ठाउँ यही हो। हो, हामी चाहिँ धुलिखेल पुग्यौँ है। हाम्रा 4जना पाण्डुहरू पछाडि छन्।
माथिबाट लाग्छ होला नि यो अफरोडमा चाहिँ स्कुटरमा आउनु पर्ने।
यही बाटो त हामी उताबाट हाल्यौँ यार, नै यताबाट हाल्यौँ हामी। हामी अनुशासित भएर बोलाउने मान्छे कुरा बुझिनस्। धुलिखेल चाहिँ पुग्यो है फाइनल्ली, फाइनल्ली गाइस, फाइनल्ली धुलिखेल पुग्यो। अब गोप्रोको चार्ज कहाँसम्म पुग्छ भन्ने केही पनि थाहा छैन होइन।
एकदम एकदमै
अब मैले हामी लस्सी खाएर निस्किँदा 49% थियो कान्छा,
हजुर।
अब कहाँसम्म रेकर्ड हुन्छ हुन्छ होइन,
विनायकसम्म पुग्छ होला जस्तो मलाई लाग्यो होइन।
त्योभन्दा कतिको स्लो जाने हो यार।
फेरि निशानले जिपको चाबी यहाँ कहाँ राखेको केटाहरू यस्तै गर्छन् यहाँभित्र।
ए
हाइलाइट गरेर यहाँ पुगेको हामी
कता हो त बाबु? बाटो चाहिँ कुन हो? सिधै हो,
सिधै जाने हो यहाँबाट चाहिँ तपाईँको
उता धुलिखेलको उता जाने बाटो। ए भनेपछि निशानले के फोर विलरको गाडी चाबी अन्त राख्यो?
त्यो चाबीहरू त्यतिकै छोडिदिया हुन्छ क्या त्यसले।
कतिवटा फोर विलर छ बाबु?
7-8वटा होला त सायद। त्यसले मैले राखेँ। त्यही हाइलाइट्स मेरै हो, हुन्छ तपाईँको चार हुन्छ हाइलाइट्स चाबी राखेर चाहिँ कसले लिएर आओस् भाइ।
ए तेरै हो? खासमा यो तँलाई स्कटिङ गर्न हिँड्यो कि आज के हो खासमा? अगाडि पछाडि पछाडि?
मलाई सेल्फ स्कटिङमा त नहुनुपर्ने, किनकि म कहाँ गएको छु भन्ने म खबरै नहुने गरी छु होइन।
ए अँ
अनि हाइलक्स चाहिँ सायद कसै केटाहरूले चाहिँ यतिकै चाबी भेटेर उठाएर धुलिखेलसम्म यत्तिकै आइदिएको हुनुपर्छ जस्तो लाग्यो।
ए अँ
कि त काम गर्ने कर्मचारीहरूले कसैले उठाएर ल्यायो होला हाइलक्स। तपाईँ हाइलक्समै त नउठाउनु पर्ने, किनकि मेरो वान अफ my favourite गाडी हो यो चाहिँ होइन।
ए अँ
राखिरहेको हुन्छु म। अरू स्टाफहरूलाई युज गर्नलाई अरू गाडीहरू छ, अरू भेहिकलहरू छ, तर मान्दैन।
ए कर्म हाइलेक्स चाहियो होइन त?
चाहियो अब हाइलक्स नै चाहियो।
ए अलि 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 यो अलिकति स्टाफहरूलाई
यो चाहिँ मलाई हो। आज चाहिँ अब
चाहिँ अलिकति कन्ट्रोलमा राख बाबु, यसरी कहाँ हुन्छ यार?
आज चाहिँ अब है, भोलि चाहिँ एकचोटि स्टाफ मिटिङ गरेर
होइन आजै साँझ राख्नु के छ र?
त्यति तपाईँको फेरि बिचराहरू उनीहरू काम गरेको हुन्छ दाइ, के यिनीहरूलाई पनि प्रेसर दिउँ भन्ने कुरा हो। हेरौँ अब समयको माग अनुसार अब हाइलक्सको कन्डिसन के कस्तो छ गएर म चेक गर्छु। अहिले त छोडिदिउँ, अब बिचराहरू कमाइरहेको छ।
नै कि त यहीँ रोकौँ, म ओभरटेक गर्छु रोक्ने भए।
होइन होइन, जानु पुलिस चौकीदारलाई नै त्यस्तो नराम्रो नपर्छ मनमा,
हामी चाहिँ नदेखे जस्तो गरिदियौँ होइन,
हामी नदेखाए जस्तो गरौँ। उनीहरूले पनि अब
रोक्यौँ त, हामी पनि रोक्यौँ।
होइन होइन, उनीहरूले पनि
को रहेछ, को रहेछ केटो चाहिँ?
अहिले त अब उनीहरूले पनि मलाई देख्यो भने
होइन तैँले देखिने त को रहेछ त्यो काम गर्ने हाम्रो स्टाफ चाहिँ, तेरो स्टाफ चाहिँ को रहेछ?
स्टाफै हो, स्टाफै हो।
प्राइभेसीको तर उसले गर्दाखेरि नाम चाहिँ भन्न मिलेन हो,
नाम भन्न मिलेन, छोडिदिनु उनीहरूले।
ओके।
सबैको नाम पनि कहाँ याद हुन्छ र भन्ने कुरा हो दाइ होइन।
कर्मचारी धेरै भएपछि त्यो पनि हो फेरि।
तर अब ठिकै छ, अहिले लाइक 100+ नै छ दाइ, 100+ नै छ।
स्टाफहरू कति छन् अहिले तँसँग? ए बाटो त हामी ठिक छौँ नि कान्छा
यही बाटो
हो।
बाटो एकदम ढुक्क भएर चाहिँ 140 छ, 140 म्यानेजरलाई पनि सोध्नुपर्छ एक्ज्याक्टली, मलाई पनि थाहा भएन।
ए प्लस 100। अनि कम्पनी चाहिँ कहाँ कहाँ छ तेरो? अझै अहिले इन्टरनेसनल पनि छिरिसक्यो कि नेसनलमै छ?
अहिले अल ओभर छैन छैन दाइ, मैले अहिले चाहिँ आफ्नै देशबाट चाहिँ तपाईँलाई थाहै छ, मैले आफ्नै देशलाई नै एउटा समृद्ध नेपालको योजनामा हिँडेको हो। अनि अहिले चाहिँ मेरो 75 हाम्रो 77 जिल्लाहरूमा डिस्ट्रिक्टहरूमा चाहिँ मैले अफिसहरू स्थापना गर्ने मिसनमा थिएँ, त्यो सफल भएको छैन।
अहिले कतिवटा डिस्ट्रिक्टमा पुग्यो त?
अहिले अब काठमाडौँमा त तिन ठाउँमा अफिस छ, भक्तपुरमा एउटा, ललितपुरमा एउटा भयो, 5वटा भयो।
5वटा भयो।
त्यस्तै गरी अब अरू चाहिँ जिल्लाहरूमा मेन मेन सिटीहरू, जिल्लाहरूभन्दा पनि मेन मेन सिटीहरूमा एउटा एउटा गरेको छौँ। अहिले 73वटा जति अफिस छ। अनि स्टाफहरू थोरै राखेर नै काम चलाइरहेको छु मैले।
ए
त्यसमा अब चाहिँ लाइक अब असार मसान्तमा अब यसपालिको डेटाहरू सबै क्लोज भयो। अनि यसपछि चाहिँ अब मैले
अब यो भोलि बस्ने स्टाफ मिटिङमा धेरै कुरा फाइनल हुन्छ होइन त?
एकदम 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 मैले स्टाफ मिटिङबाट चाहिँ उयो गरेर अनि त्यहाँबाट के कसरी गर्न सकिन्छ अगाडि बढाउने। अब 75वटै जिल्लामा खोल्नु पऱ्यो भन्ने हुन्छ, एउटा जिल्लामा दुईवटा मात्रै भयो भने 150+ अफिस हुन्छ, अनि स्टाफ पनि 500+ अवश्य हुन्छ।
त्यहाँको पपुलेसन हेरेर हुने भयो, सिटीको पपुलेसन हेरेर हुने भयो कि तेरो?
पपुलेसन अनि मेरो आफ्नो अब मार्केट डिमान्ड होइन, लाइक अब कति जति त्यहाँ मेरो व्यापार कस्तो भइरहेछ, त्यहाँ हाम्रो प्रडक्टहरूको डिमान्ड कस्तो छ, त्यो अनुसार चाहिँ हुन्छ है।
धुलो कसम धुलो
यो धुलो माटोलाई पनि महसुस गर्न पाउँदा एकदमै आनन्दमय फिल गर्छु म।
तब त्यस्तो छ त यार, हामी त सधैँ धुलोमा हिँड्नुपर्छ होइन, तँलाई पो आनन्द फिल हुन्छ। यो आज अलि बसी धुलो भयो भने त हामी, मलाई पनि के फिल भयो भने होइन, तँलाई बाइकमा बसाएर धुलो खुवाउनु मलाई पनि अलिक गाह्रो फिल भइसक्यो कान्छा,
होइन, त्यस्तो फिल गर्नु पर्दैन, त्यस्तो तपाईँले फिल गर्नै पर्दैन। पक्कै पनि मलाई धुलो
नत्र त त्यो हाइलेक्सलाई रोकेर आइहाल्थेस् नि होइन।
हाइलक्स डस्टर पन्ध्र रोड ठिकै छ नि, चारवटा निवारमा बन्द भएको जस्तो फिल हुन थाल्छ क्या। अब
हो।
जस्तो लाग्छ मैले चाहिँ।
बच्चो बच्चो बच्चो।
गरिबहरूको कष्ट जिन्दगी पनि जिउन त कहिले काहीँ भनेर।
गरिबहरूलाई तैँले गरिबको लाइफसँगै जिउ भनेर चाहिँ स्पोन्सर गरेर लगाएको छौ सबैलाई
एकदम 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 बिल्कुल।
होइन त?
यो विषयमा पनि हामी छलफल गर्नेछौँ। बाटोघाटो सम्बन्धी समस्याको लागि पनि
अब यस्तो गर्नु पऱ्यो क्या कान्छा,
अचार अचार
अचार खस्या हो,
मिलाएको छैन गाडीले।
जे होस् धनीलाई यति माया हुन्छ कि गरिबको यार होइन?
एकदम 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 के गर्ने त, के गर्ने, म पनि चाहन्छु उनीहरू पनि धनी बनोस् भनेर।
सही हो, सही हो भाइ, सही हो। हो हो,
एउटा मिसन चाहिँ छ मसँग,
सबैलाई धनी बनाउने मिसन हो।
सबैलाई सबैको लागि सोचेको छु मैले त्यो मिसनमा। तर अब ग्रेट थिङ्स टेक टाइम भनेर जस्तो सबै कुराको लागि समय
ए ठुलो धुलो छ यार त। ओहो, अब यस्तो धुलोमा बिस्तारै छ, तिनीहरूलाई कति वेट गर्ने, कहाँ छ फोन आएको तिनीहरूको? तिनीहरूलाई यस्तो धुलोमा वेट गऱ्यो भने त मर्छौँ हामी।
अगाडि बनेपामै हुन्छ।
बन्नेपा बजार होइन यो?
यो अलिकति
यहाँ के छ घर सर अफिस के छ यहाँ? यस्ता घर के छ?
यहाँ बनेपामा एउटा अफिस छ हाम्रो, ठ्याक्कै मलाई लोकेसन चाहिँ थाहा भएन, किनकि म अफिसहरू गर्नलाई अब हाम्रो त्यहाँ स्टाफहरू छ, उनीहरूले गर्छ। एकजना मेरो निशान्त मेरो भाइ छ नि, अब यताउतिको स्टाफ मेरो स्टाफ लगाउने अनि के अरे त्यो तपाईँको अनि हाम्रो अफिसहरू चाहिँ अर्गनाइज उसले नै गरेर हुन्छ।
ए अँ ए अँ
मेरो चाहिँ बाँकी नै कामहरू हुन्छ, भ्याउँदिनँ मैले सबैतिर भनौँ न, सक्नु भएको
ए ओहो,
भ्याउने जति त म आफैले गरिरहेको छु।
हामी चाहिँ बनेपा बजार पुग्यो है, बनेपा बजार पुग्यो भनेको कि गान्जा।
के गर्नु यसमा पनि
अब हजुरको लागि त हामी हजुरको अफिसको नजिकै पुगेका छौँ
अब अफिसमा बसेर एक कप चिया खाँदै कुरा गर्ने हो कि तपाईँको दोस्रोमा काम गर्नु होला है।
होइन? भयो, अब अफिसमा अहिले नबसौँ भयो।
अफिसमा पनि अहिले बत्तीको कन्डिसन पनि कस्तो छ थाहा छैन।
हो, स्टाफ पनि आज बाहिर छ कि के छ होइन?
फेरि तर अहिले महिला स्टाफहरूप्रति चाहिँ बढी केन्द्रित
अँ
चाहिँ महिलाहरूलाई देशबाट बाहिर नजाओस्, यही नेपालमै केही गरोस् भन्ने चाहनाका साथ पुरुषभन्दा पनि आफूलाई पनि गुड फिल हुन्छ क्या दाइ।
अँ हो
कुनै अफिसमा भिजिट गर्न गयो अनि कुनै अफिसमा तिन चारवटै स्टाफहरू महिला स्टाफ छ, आनन्द लाग्छ।
हो
त्यो अफिसमा मजाले एकछिन बसौँ बसौँ लाग्छ।
बस्छस् भने।
त्यो भएर चाहिँ महिलाहरू नै राखेको छु म चाहिँ बेसी। चाहिँ अब पुरुष स्टाफहरू चाहिँ धेरैलाई कोअर्डिनेट गरिसकेँ।
हो रोक्नुहोस् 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 रोक्नुहोस्, हतार नगर्नुहोस्
महिला स्टाफले चाहिँ काम नगरे पनि काम गरे जस्तो लाग्छ।
है।
पुरुष स्टाफले चाहिँ जति काम गरे पनि काम गरे।
अहिले महिला स्टाफ कति राखेका छस्? त्यही हिजोका 4 जना हुन् कि थप्या छस्
महिला स्टाफ होइन होइन, त्यो अधिकांश महिला स्टाफ नै छ सर। अब अधिकांश जति धेरै भनौँ त्यसलाई 70% भन्दा बढी।
है?
त्यही भएर म यस्तो पातलो कमजोर भएको आज।
धेरै सोध्छस् क्या हो महिला स्टाफको बारेमा, कसरी तिनीहरूलाई सम्पन्न बनाउने होइन?
कसरी उनीहरूलाई बोल्ने उन्मुक्ति दिलाउने, कसरी उनीहरूको प्रगति हुन्छ त्यो बारेमा कन्सर्न।
भाइ देखे देखे
फेरि महिला स्टाफहरूको मेन के छ भन्दाखेरि एउटा बानी क्या सर,
भन्न
रिसाइहाल्ने, उनीहरूलाई टाइम दिइराख्नुपर्ने क्या स्टाफहरूलाई अफिसमा एकदम
है। ए अफिसमा पनि बोसले टाइम दिइराख्नु पर्ने होला।
दिइराख्नुपर्ने। उनीहरूले त्यस्तो क्या आफ्नो मन क्या
अनि तैँले त्यो आफ्नोपन दिलाउन चाहिँ प्रत्येक ब्रान्चमा जान्छस् कि यतै काठमाडौँ भ्याली बोलाउँछस् हेड अफिसतिरै?
हेड अफिसमा पनि बोलाइरहेको हुन्छु, भ्याएपछि आफै पनि जान्छु। कहिलेकाहीँ चाहिँ जानु पर्ने अर्जेन्ट स्थिति आयो भने चाहिँ जान्छु, आफै पनि जान्छु। कुनै कुनै चाहिँ अब कस्तो भन्दाखेरि सर तपाईँको उनीहरूले काठमाडौँ आउन पनि भ्याउँछन्, कुनै कुनैले चाहिँ सक्दैन ब्रान्चको मान्छेहरूले स्टाफहरू। म आफै पनि जाने गरेको छु बेला बेला समय समयमा, उसले गए पनि कुरा एउटै त हो।
हो कुरा एउटै हो। होइन, बोसले गयो भने अझ सहज हुने भयो नि त उनीहरूलाई पनि।
एकदम
ल बोस आउनुभयो, क्लियर गर्नुभयो होइन, अब बोसको कम्पनीलाई अगाडि बढाउनुपर्छ भन्ने फिल होला नि त होइन?
खुसी खुसी पनि हुन्छ, एकदमै खुसी हुन्छ। हो आफै आउनुभयो, म भएँ खुसी।
शक्तिमान चाहिँ खुसी हो।
शक्तिमान शक्तिमान मलाई इन्सिडेन्ट पनि हुन्छ।
अनि अब हामी अहिले हेड अफिस जाने कि नजाने के छ?
हेड अफिस नजाने अहिले अब त्यस्तो जाँगर पनि छैन। अहिले गयो भने कुर्सी पनि दिन्छन्, के के दिन्छन् दिन्छन्, कुर्सी दिनुपर्छ, कुर्सी पाइन्छ, के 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 हुन्छ सिसीवाला कामहरू। आजको लागि अब बिदा नै भनौँ सर, बेलुकासम्म केही गरी कागज पनि भनौँ।
हो सर, भयो सर, भयो भयो सर, तपाईँले अहिले अगाडि साइड लाइट दिनुपर्ने सर, होइन सर?
हो हो सर, हो एकदम हो।
अब हामीले हाम्रो सरहरूलाई अगाडि गएर वेट गर्ने हो, अफिसमा धुलो धेरै नखाने है सर, के गर्ने हो?
अब त वाक्कै लाग्यो धुलो खाँदा खाँदा
त्यही त सर यार, अघिसम्म त हजुरलाई पनि धुलो खुवाएर अलिकति तपाईँलाई पनि अँ यार गरिबले खाने धुलो खाइयो आज मजा आयो फिल भएको थियो होला होइन?
नखाए। हजुर यसरी चाहिँ मलाई एकदम रमणीय फिल भएको थियो।
अफरोड
धेरै दिनसम्म त्यो फिल चाहिँ अब कन्टिन्यू रहन सकेन, त्यस कारण चाहिँ।
अनि सर अरू भन्नुहोस् सर।
यो माटोले चाहिँ बिजोग बनाउला जस्तो लाग्छ।
धुलो हेर्न यार, यहाँदेखि वहीँसम्म अब यो बिचमा अलिकति छ होइन, राम्रो चाहिँ निस्क्यो यार।
यो विनायक नै पुग्नु पर्ला जस्तो लाग्छ।
केटाहरू कहाँ कुन बाटो हाल्छु भन्दै थियो, त्यो बाटो पानी भयो भने
ए नालाको बाटोबाट आएको नि हुनसक्छ दाइ।
तिमीहरू उताबाट त्यहाँ पानी भयो भने फेरि फर्केर दोहोरो गाउँतिर पर्छ। धुलो भाइ धुलो, यति धुलो कसरी जाने साइकिल। मयूर यातायात, मयूर यातायात। नहान्ने नहान्ने, हामी ओभरटेक नगर्ने, ओभरटेक नगर्ने। मसँग यति ठुलो बिजनेसम्यान बस्नु भएको छ होइन, मैले बिजनेसम्यानलाई त सेफ पुर्याउनु पऱ्यो नि त।
गोप्रोमा चार्ज सकिया भएर त्योभन्दा अगाडिको भिडियो चाहिँ क्याप्चर गर्न पाइएन है। सुकुटेमा एकदमै रमाइलो भयो। तपाईँहरू पनि एकचोटि सुकुटे बिच जानुहोला। अनि तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लागिरहेछ? यदि तपाईँहरूलाई हाम्रो भिडियो मन परिरहेछ भने भिडियोमा लाइक, कमेन्ट र भिडियो सेयर गरिदिनु होला। त्यसका साथै युट्युब च्यानल सब्सक्राइब गर्न नबिर्सिनु होला है। अझै पनि हामी बेटर भिडियो ल्याउने कोसिसमै छौँ। Keep supporting.